हेलो जनता नमस्ते, सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यूको क्रममा आज जुठे भाग 17 को रिभ्यू लिएर उपस्थित भएको छु। यो भागमा चाहिँ हामीले देख्न सक्छौँ छोरी मान्छेलाई महिनावारी हुँदा चाहिँ पहिला पहिला त्यो समयमा चाहिँ के गरिन्थ्यो त भन्ने कुरा चाहिँ यसमा प्रष्ट देखाइएको छ हैन। छोरी मान्छेलाई कस्तो पीडा हुन्थ्यो भन्ने कुरा यो भागमा देखाइएको छ। जसमा चाहिँ सुरुदेखि हेर्ने हो भने पहिला सुरुको सिनमा चाहिँ जिमलले चाहिँ यता यो काम भएको बेलामा चाहिँ मान्छे कोही हुन्न, खाने बेलामा चाहिँ सबैजना जम्मा हुन्छ भनेर ट्याक्क भनिरहेको हुन्छ। त्यही बेला हजुरआमा भनेर म यहीँ छु भनेर बुहारी चाहिँ आइपुग्छ होइन। बुहारी आइसकेपछि बुहारीलाई चाहिँ महिनावारी भएको हुन्छ। अनि के हो कामसाम गर्नु पर्दैन, त्यसै बसेर मात्रै हुन्छ भन्छ होइन। अब जिमलले चाहिँ अनि भनिसकेपछि म छुई भएको छु आमा भन्छ होइन। अनि ए त्यहाँ माथि अब घरभित्र छुनु भने त्यहाँ मजिरीमा गएर थोरै पराल राखेर त्यहाँ सुत, त्यहाँ धेरै पराल राख्ने होइन भन्छ होइन। अनि त्यतिकैमा अब पराल मिलाउन जान्छ होइन बुहारी चाहिँ। अनि त्यसपछि यसलाई त्यहाँ सुत्नलाई ठाउँ मिला भनेको त्यहीँ गएर सुतेर बसी के हो भनेर फेरि थर्काउँछ होइन। अनि गएर त्यहाँ गएर भित्र काम पो गर्नु हुँदैन, बाहिर काम गर्नु हुँदैन, खुरुक्क गएर त्यहाँ घाँस काटेर लिएर आइज भनेर ट्याक्क भन्छ होइन। अनि यता चाउरीको घरमा चाहिँ अब चाउरी आफै त्यहाँनिर घाँस दिइरहेको हुन्छ बाख्राहरूलाई होइन। बिहानै घाँस काट्नु गएको अहिलेसम्म आएको छैन भनेर यहाँ चाउरे चाहिँ कराएर बसिरहेको हुन्छ छोरीलाई होइन। अनि त्यो ठ्याक्कै आइपुग्छ त्यही बेला। अनि त्यसपछि मकै पिन्न जा त्यहाँ निर्मलीकोमा भनेर मकै पिन्न पठाउँछ जाँतोमा। बा हाम्रो पनि जाँतो राखौँ न भनेर छोरीले प्रस्ताव राख्छ होइन। अनि अर्कोमा चाहिँ देख्न सक्छौँ, अर्को सिनमा चाहिँ यता श्रीधरले चाहिँ अब सबैजना परिवार हुन्छ त्यतिकैमा श्रीधरले चाहिँ अब यहाँनिर के भन्छ त भन्दाखेरि कुलङ्गार त नभए नि हुन्छ भनेर ठ्याक्कै गोथेलाई भन्छ होइन। अनि गोथेलाई भनिसकेपछि गोथेको मन दुख्छ, त जस्तो लाटाको छोरा भयो नि कि नभए नि कि मलाई नभए बरु आनन्द हुन्थ्यो यस्तो भनिसकेपछि अनि गोथेले मन दुखाउँछ, बरु म यस संसारमा नभए भए ठिकै हुन्थ्यो यताउता हुँदै बेसरी रुवाउँछ, सबैजनालाई रुन्छ, सबैजना रुन्छ। अनि पछि चाहिँ गोथेले आज त बाघ आँखामा नै हाँसो देखेँ हा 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 गरेर हाँसेर यो त्यसो भएको छ होइन, सिद्धिएको छ। अनि यता अर्कोमा चाहिँ जिमलले चाहिँ जिमलनी र छोरी चाहिँ सँगै काम गरिरहेको हुन्छ। अनि त्यही ठाउँमा अब जिमल पनि हुन्छ। त्यही बेला चाहिँ त्यतिखेर घाँस काट्नु गएको भर्खर घाँस काटेर ल्याए यति ल्याएको थिएँ पनि भनेर फेरि भन्छ होइन। भनिसकेपछि अब कति करण भएको भनेर त्यहाँ सबैले भन्छ, आमा अब छोरीले जुनकिरीले भन्छ होइन। अनि कति करण भएको हुन्छ। अनि त्यसपछि जान्छ जुनकिरी बुहारी बाटोमा होइन। गइसकेपछि चाहिँ त्यहाँनिर मल फाल्दै हुन्छ होइन, गोबर फाल्दै हुन्छ भकारमा। त्यति बेला खुट्टामा रगत देख्छ जुनकिरीले, अब के भएको भनेर यता भनेर। अनि त्यसपछि जान जान यस्तो बेला काम गर्नु हुँदैन भनेर सुत्नु भनेर ट्याक्क समातेर लगेर माथि लगेर सुताउँछ होइन। सुताइसकेपछि सुताउनु खोज्छ लाँदाखेरि अब समातेर लाँदाखेरि अब छुनु हुँदैन तँलाई थाहा छैन किन छुएको तैँले, अब त्यहाँ थक्क सुनपानी हाम्रो कुल एकदम डेन्जरस तँलाई थाहा छैन के गरे अब त्यो कुलले हामीलाई हेरेर गाईबस्तुमा त बिरामी भयो भने तँ डङ्कीलाई पख्न भनेर बुहारीलाई भन्छ होइन। अनि भनिसकेपछि यहाँ पनि अब पिटाइ परे बुहारीलाई होइन, चिन्तामा पुरै बसिरहेको हुन्छ। अनि यता गौथली र मनमाया चाहिँ गौथली र निर्मली चाहिँ यता जाँतोमा मकै पिनिरहेको हुन्छ, म नि सहयोग गर्छु भनेर दुईजना सँगै पिन्छ, मकै पिन्छ। अनि मकै पिनेर आउँदै गर्दाखेरि बाटोमा मनमाया भेट्छ, पानी लिन जाँदै गर्दा क्रममा होइन, जाँदै गर्दा क्रममा भेट्छ एउटा केटाको फोटो, आइज त गौथली आइज भनेर सँगै बसेर एउटा केटाको फोटो हेर्छ, यो मेरो हुनेवाला बुढो हो नि भनेर त्यसलाई देखाउँछ। अनि दुईजना खुसी हुन्छ, आफै यसको त बिहे हुने भयो, मेरो चाहिँ कहिले बिहे हुने भयो, बिहे हुने हो, गाउँमा केटै छैन, दाइले कस्तो बाउले कस्तो केटासँग बिहे गरिदिने हो भनेर ऊ चाहिँ चिन्ता मान्छ होइन। अनि यता जुनकिरीको भाउजूलाई चाहिँ लास्टै गाह्रो भएको छ, सुतेर बसेको छ। त्यही बेलामा ठ्याक्कै आइपुग्छ जिम्मल, अझै पनि सुतेर बसेको छ त, हामीलाई चाहिँ नभएको महिनावारी अब यता उता भन्दै होइन, अब खुरुक्क काम गर्नु जा, भित्र काम गर्नु हो भने त बाहिर काम गर्नु भइहाल्छ नि भनेर फेरि त्यहीँ पुग्छ। अनि माथिबाट तल झर्दै गरेको हुन्छ जिम्मल नि, अब बुहारी चाहिँ पहिला झरिसकेको हुन्छ। अनि त्यहीँ लडेर बसेको हुन्छ, भैँसीको गोठमै लडेर बसेको हुन्छ। अनि जुनकिरीको बा, जुनकिरीको बा छिटो आइहाल्नु, यहाँ बुहारी लडेछ भनेर बुहारीलाई के भयो भनेर बोलाउँछ। अब जुनकिरी र बा पनि आइपुग्छ। अनि बा चाहिँ पानी लिन जान्छ। अनि जुनकिरीले थप उठाउँदाखेरि बुहारी चाहिँ बिस्तारै बिस्तारै उठ्छ अनि भर्याङनिर लगेर राख्छ। अनि त्यतिकैमा जुठे अब जुठे अरे जिम्मल साहब पनि आइपुग्छ पानी लिएर। अनि पानी थोरै खुवाउँछ। अनि त्यत्तिकैमा अब फेरि यसले नाटक गरेको, यसले नाटक गरेको भनेर अब जिम्मलले भन्दाखेरि तेरो मनमा अलिकति मानवता भन्ने छैन भनेर बेसरी गाली गरिदिन्छ जिम्मलले। मेरो हाम्रो छोरीलाई नि, हाम्रो नि छोरी छ, हाम्रो छोरीलाई नि बुहारी भएर स्थिति गऱ्यो भने के गर्छस् त भनेर भन्छ होइन। यत्तिकैमा चाहिँ अर्को सिनमा जुनकिरी र जुठे देखाएको हुन्छ, एउटा चौतारामा मस्त बसेर होइन कुरा गरिरहेको हुन्छ होइन। त्यतिकैमा एउटा गोरु हलो लिएर जान्छ एउटा मान्छे।
अनि यिनीहरूले भनिदिने हो कि भनेर डराउँछ। त्यो चाहिँ के को डराउनु, के को डराउनु, हामीले के गरेछ भनेर भन्छ। अनि यतिकैमा अब ट्याक्क जुनकिरीले चाहिँ जुठेको हात ट्याक्क तान्छ होइन। अनि तानिसकेपछि मलाई यस्तै सधैँ अँगालोमा हेरेर राख ल भनेर जुनकिरीले भन्दै गर्दाखेरि अब के हुन्छ भने कसले देख्छ भने जुठेले चाहिँ यताउता हेर्छ होइन। अनि हेरिसकेपछि चाहिँ अब भाग्छ होइन, कि किन भयो जस्तो भाग्छ, यतिकैमा अन्त्य भएको छ। अनि जुनकिरीले जुठे चिचै चिचै जुठे जुठे भनेर बोलाउँछ, यतिकैमा अन्त्य भएको छ साथीहरू। यो भागको रिभ्यू तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक रिभ्यू गर्दैछौँ हामीले, यसको सुरुदेखि रिभ्यू हेर्ने हो भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ यसको कथाहरू होइन। यत्तिकै आजको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक त गर्नुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् होइन, सेयर गर्न पनि सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा दिनुहोस्, भोलि नयाँ रिभ्यू साथमा भेट्ने बाचा गर्दै बाई बाई, सी you.